अबिर अबिर है च्याप्प त्यो रगतको स्टाइलले अबिर।
अबिर खै, अबिर रेडी गराउनु का।
च्वाट्टै छिन, च्वाट्टै छिन।
ल कुबिन्दो, ओहो ल है ल है ल है ल है।
ल
ए राउ यो यत्रो रहेछ यहाँ राउ, कति ठुलो राउ हो।
होइन का खै र अर्को ठुलो कुकुरी।
ल है राउ कसले छिनाल्ने? दाइले राउ छिनाल्दै हुनुहुन्छ। ल ओ ओ रगत खै रगत, ल ल ल ल
फेरि त्यस्तो हो फेरि।
ल ल ल ल राउ त ल ठुलो रहेछ राउ त ल, छुट्टै टेस्ट हुन्छ क्या गाउँघरमा यसरी आगा है पकाएको त झन्।
प्रसाद त यहीँकाले अलग्गै खाए हुन्छ क्या, थालमा नहाल क्या।
कहाँ भयो?
यहीँकाले।
हेलो हजुर नमस्ते, म हुँ सुस्मिता घरती मगर। हजुरहरूलाई हार्दिक स्वागत छ मेरो सुस्मी भिलेज गर्ल युट्युब च्यानलमा, त्यसै गरेर अर्को नयाँ भिडियोमा। अनि साथीहरू के छ त, आशा छ सबैजना एकदमै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु, आरामै छु साथीहरू। यतिखेर म ठाडो लागेका साथीहरू, उकालो लाएँ गाउँदेखि उकालो। अनि उकालो कहाँ जानु लागेको त यो सुस्मिता दसैँ बेला भन्नु होला होइन। म जाँदैछु मन्दिरमा, आज अष्टमीको पूजा छ। मन्दिरमा चाहिँ सबैजना वरपर समाजको सबै 30 घर छन् होइन हाम्रो यहाँ, सबै जम्मा हुने कार्यक्रम, पूजा गर्ने कार्यक्रम छ। अनि त्यही कार्यक्रमको लागि चाहिँ म जाँदैछु देवीको मन्दिरतिर। अनि यता रहेको छ हाम्रो शिवको मन्दिर, अनि देवीको मन्दिर चाहिँ गाउँदेखि अलि मास्तिर, घुसमिलदेखि अलि मास्तिर छ, त्यतै जाँदैछु। पोहोरको भिडियो हेर्ने साथीहरूलाई थाहा छ। अनि यसपालि त मैले चट्ट राम्रो टक्क सेतु सेतु हाई भनिदेऊ, सेतु राजा यता आऊ। यति खुसी हुन्छ मसित हिँड्न पायो भने साथीहरू। यो यहाँबाट यस्तो छङ्तै भएछ क्या हाम्रो यहाँ बाटो चाहिँ फराकिलो बनाउँदैछ। यहाँ दसैँ अगाडि नै ढलान सक्ने भन्ने कुरो थियो के अरे, ओझारेर मात्रै छोडेको छ। यहाँ हाम्रो बाटो ढलान हुँदैछ, उतातिर यता बाटो चाहिँ पिच हुँदै आइसकेको छ। यहाँ चाहिँ ढलान हुने भन्ने कार्यक्रम थियो के अरे, अब दसैँपछि गर्ने होला सायद। सबैजना चाहिँ छुट्टीमा दसैँ मनाउनु पर्यो सबैले होइन, सबैजना आफ्नो घर गएछन् काम गर्ने पार्टीहरू। अनि हेर्नु त छ्वाङटै छ्वाङटै छ, यो प्रकारको देखिन्छ क्या यहाँबाट। हाम्रो घर कुखुरा सुखुरा छोडिदिइसक्नु भयो बुवा मम्मीले। त्यही सेता छेउलाहरू सुका छ साथीहरू, त्यही हो क्या हाम्रो घर पिङ्क कलरको सानो सानो छ। अनि ल आउनुहोस् मन्दिरतिर जाम, के छ स्थिति। आज त ड्रोन पनि उडाउनु पर्छ साथीहरू, ड्रोन त राम्रो भिडियो बनाउँछु। यस्तो अप्ठ्यारो भएछ, छ्वाङटै छ्वाङटै भएछ भाइ। ए बरै बरै हलो हलो, किन रोको स्मारिका? या यस्तो चिप्लिन्छ भाइ हाम्रै, यहाँबाट चिप्लियो भने त तल स्वाट्टै खसिन्छ नि साथीहरू। हाम्रै हाम्रै यस्तो अप्ठ्यारो बाटो हिँडेर जेठो भए फेरि सजिलो बाटो पो हिँड्न पर्छ र। ल तिमीले दाउरा लिएर आऊ, शीतलले दाउरा लिएर आएन। हाम्रो देवीको मन्दिर यो साथीहरू, ठ्याक्कै बाटोदेखि मास्तिर छ क्या यो बाटो। खन्ने बेला त यो मन्दिर त उतापट्टि सार्न पर्ने होला सायद, बैठक बसेर कतापट्टि राख्दा ठिक हुन्छ होइन। पूजाका सामानहरू, ध्वजाका पटकाहरू फुपैले त्यहाँ। नमस्ते आन्टी, सन्चै आरामै हुनुहुन्छ? जमरा त है कस्तो राम्रो भएर उम्रिया रहेछ। प्याले होइन हरियो भएछ एउटा चाहिँ घाम देखेर होइन, ठिकै छ केही भएन। मन्दिर पनि कति बेला हो अब होला नि। यो मन्दिरलाई कता सार्ने होला है बाटो खनेसी? के छ खबर कान्छा? यतातिर देख्न सक्नुहुन्छ।
यहाँ राखेर साइड गर्ने
ओहो ओहो यतातिर
खै सबै जग्गा समाउने, जग्गा बनाउने, ध्वजाहरू सबजना जम्मा गर्ने।
घिउ एकतिर, ध्वजा एकतिर, पैसा एकतिर चढाउने। लाई राव बनाउनु मैले त्यो घिउलाई कुकुन्डो र ऊ म यसलाई सेता हाल्छु होइन, कुकुन्डो र त्यो उसलाई केरालाई बनाइदिनु। अबिर
अबिर पनि लिएको छैन है, अबिर छैन के त्यहाँ अबिर हो त्यसलाई रङ्गाउनु त्यो।
अबिर अबिरभित्र हुनुपर्ने हो।
त्यो त बान्ने ध्वजा हो।
पैसा उहाँ कल झिकी छ।
यहाँ राखिदिए के अरे फुपू ध्वजा र पैसा
हो त्यता, यता राख।
जनै यहाँ कतातिर थियो?
खाना खाना खाना। फुल एक ठाउँ राख, ध्वजा एक ठाउँ, एउटा प्लेटमा ध्वजा, एउटा
एउटा उसमा राख्नुभएको थियो कि फुपूले फुल होइन प्लास्टिकमा।
कहाँ ध्वजा पैसा एक ठाउँ राख। छैन
सेतो चाहिँ हिउँछ कि सेतो भयो
खाना घिउ एक ठाउँ है। नयाँ एउटा अबिर छैन भने ल्याउनु पठाउनु पर्ने छैन है।
खोलेको पोरै उसैमा ल्याउँ र
अबिर छ र? अबिर ल्याउनु थोरै खोलेर ल्याएर
के हो अनि यो?
यहाँ खाएकै थोरै।
फुपू त्यसमा आयो लौनु त खनाउनु त फुपू।
मैले नि रिचार्ज त गरिदिएको छु।
घिउहरू यहाँ अलपत्रै भयो का लौनु।
राउटर हेर्नु त एकचोटि।
यसमा के परे? जिराको गेडा जस्तो छ। घिउ पनि एकनमुठी हो के अरे उठाउने? एकनमुठी उठाउने भने त 30 जनाको त 30 3 माना पो हुन्छ त घिउ त।
ओ रेही यहाँ भाउजू लाउनु त रेही मालाई रेही रेही।
प्रसादको तयारी हुँदैछ यता। खिर होइन दाइ, सबभन्दा पहिला त प्रसाद बनाउनु पर्यो।
हजुर
पहिले हेरे हालेको
घिउ ल्याउनु अलि ल्याउनु न।
त्यही दाबिलो अहिले मासुलाई पनि चाहिने। ए मासुलाई त ऊ छ कि होइन तेल।
होइन होला यो अरूको होला।
9वटा रोट रेडी भइसकेको छ यहाँ चढाउनको लागि। यता पकाउने तयारी गर्दै हुनुहुन्छ दाइले रोट। अब त्यहाँ रोट पाक्नेछ।
यहाँ के पकाउने हो? यिनी यहाँ म हाल्छु क्या, तेल खरी छैन क्या।
अँ के खर्रे होइन?
यिनी यहाँभन्दा पातला नि भएन किन भन्दाखेरि
रोड रोड
ए अँ हुन्छ।
यसमा ऊ भइसक्यो बढी।
रोट पाकिसक्यो ल, रातो भएर पाएको।
लगन रोड फुट्छ कि भनेको डर लाग्थ्यो, लगन यसो सानो सानो बनाइदिएको एकदम राम्रो भयो।
अँ अँ फुटेन। अँ
रोड त राम्रो भयो। अब यसको लागि टपरी
लाइटर लाउनु।
दिनुहोस्।
त्यही गएर गर्ने हो नि पूजा त गर्ने भएपछि
भित्रै।
साटेर उ गरौँ न डुलौँ न नि।
एउटा
घुमाइदिने वाला पनि आफै त
अबिर अबिर है च्याप्प त्यो रगतको स्टाइलले।
अबिर खै, अबिर रेडी गराउनु का।
चट्टै छिन ड्याउने तलतिर लाग्ने केही
ल कुबिन्दो, ओहो ल है ल है ल है ल है।
छुट्टै छ केरा नाचिदिनुहोस्।
ए राउ यो यत्रो रहेछ यहाँ राउ, कति ठुलो राउ हो।
होइन कहाँ खै र अर्को ठुलो कुकुरी उ त्यसले हो
भित्र
कालो
ओ माथि हो त्यसले हान्ने
राउ हेर्नु साथीहरू, हाम्रो राउ। ल है राउ कसले छिनाल्ने? दाइले राउ छिनाल्दै हुनुहुन्छ। ल ओ रगत खै रगत, ल ल ल ल ल ल ल ल राउ त ल ठुलो रहेछ राउ त ल।
खाइनु है दाइ बिचरा।
एउटा यहाँ माथितिर उ यहाँ सिधै आइज यहाँ।
नमस्ते
उता मलाई होइन
नमस्ते नमस्ते नमस्ते।
त्यसलाई पोल्दा
ब्यालेन्स मिलेन।
भइहाल्छ।
ए यता ल्याउ त बाबु भएन क्या, यसलाई यतातिर लानुपर्छ क्या यार।
यसको प्लास्टिक त त्यस्तो पो बनाइएको
प्रसाद खान पर
अलिअलि हात धुनु सक्ने गरम त निकाल।
निमोको प्रसाद चाहिँ काट्दै हुनुहुन्छ जेठबा र अङ्कलले। कुखुरो जेठबाले भुट्टा काट्दै हुनुहुन्छ, भुट्टा, मुटु कलेजो, पात्रो, फोक्सोहरू।
यो पात हो क्या, पात ठिकैको उमेर
अँ के तितै हुन्छ कि अङ्कल। ल कुखुरा मासु प्रसाद यता रेडी हुँदैछ।
भयो भयो भाइ।
पूजाको प्रसादको मासु भुट्दैछु साथीहरू मैले, कुखुराको है। सरोज यहाँ बेसारहरू छ,
हजुर यही छ, बेसार छ, मसला छ, सब चिज छ।
यो मिक्स रहेछ, यो रहेछ
ऊ त्यो चक्कु त्यो चक्कुले काट्दै उ गर्दा उता
बेसार। यहाँ प्रसाद बनाइदिनु लाखु का। खुर्सानी मसला नि हालिदिइहाल्छु। कतिको पिरो छ कुन्नी, धेरै पिरो हुन्छ के फेरि। मिट मसला यति हालौँ है, धेरै नहालौँ। मिक्स मसला हो यो फेरि। पहिला मसला मोलौँ फुपू, अनि त्यसपछि ढाकिदिउँला का। भाँडो सानो भयो का, साँग्रो भयो। पूजा मासु यति त्यति मिठो हुन्न होइन साथीहरू, छुट्टै टेस्ट हुन्छ क्या। गाउँघरमा यसरी आगा है पकाएको त झन्
चोर मात्र रहेछ पानी।
पानी ल्याउनु जा भनेको कि केटाहरूलाई नि।
को छ रहेछ त? आगो नि मारेर बस्ने यार।
आफूको त भाइ त्यसमा आफूको
के
अबदेखि अब दसैँ दसैँदेखि
प्रसाद चट्ट पाक्दैछ साथीहरू।
त्यही गर्नुपर्छ। हो
पहिला त्यो भेजा चाहिँ भेजा चाहिँ अनिवार्य भयो।
हो त्यही हो।
हाम्रो माथि जस्तो गराइदिनु पऱ्यो कि आउँछन् नआउँछन्, हाम्रो घरमा भरे ग्रुप लगाउँछन्, आउने खान्छन्, भेजा चाहिँ बराबर।
आउँदैन नानी त्यहाँ चाहिँ के अरे पैसा पाइएन भन्छन्।
भाउजू यहाँ रहेछ।
अब
आओ यसलाई अहिले यस्तो यसलाई यहीँ पोल्ने हो कि?
के गर्नुहुन्छ? एकछिनमा पोल्नु होला, यो पाकिहाल्न लाख, अनि त्यसपछि यो ऐना नि खाली हुन्छ।
म यहीँ आइरहेको राखेको छु, फेरि यहाँ पनि आएको छु, माथि गइराखेको छु, गर्ने कुरो गरेकै त छु फेरि।
ती खसिसै
कस्तो हजुर मैले
यी हेरौँ न यहाँ कहाँ कहाँ लिएर आइज,
छोरो छोरो छैन।
म पनि आएको होइन बाबु
हात काटो के जेठबा?
टाउको त
आँखा फुटो, आँखा फुटो।
पहिला तल्लो हान्नु न,
सानो सानो बनाइदिनु।
उहाँ छ यो अलिअलि काम गर्ने त
भुटन बिरयानीको लागि यतातिर प्याज काट्दै हुनुहुन्छ।
यता चाहिँ मासुको भाग लाउँदै हुनुहुन्छ यहाँ सबैजनालाई। 30 घर छन्, 30 घरलाई चाहिँ मासुको भाग लाउनु पर्ने हुन्छ। अनि कति भेजा लाग्छ त्यो चाहिँ तिर्न पर्ने हुन्छ साथीहरू।
खाना राम्रो हो पिरो भयो भने
मैले यतातिर कुखुरा मासु चाहिँ भुट्दिसकेको छु।
पिरो हुन्न कि साँच्ची हो?
हो त्यहाँ चाहिँ भुट्टाको आन्द्रा भुँडी चाहिँ त्यहाँ उम्लिँदैछ। आन्द्रा भुँडी हालिसकेको र?
पड्किँदै पड्किँदैछ।
ओहो आगो भयो।
बाबु भाउजू
यहाँ ल्याएको छु
बेसार ल्याउनु त बाबु।
मैले काटिदिन्छु।
यो नुन।
नुन त अहिले हालौँ भाउजू, पहिला
के के हाल्नुभयो सागर?
नुन र बेसार हो भाउजू, नुन बेसार टमाटर प्याज भुटन।
नुन र बेसार, टमाटर। अब के हाल्नुहुन्छ त?
अब यो के अरे मुटु कलेजो
मुटु कलेजो
ऊ
मसला छैन भन्ने होइन त,
मसला छ, गेडा मगाएको
छ क्या? मिट मसला। ए
बालन गरेको छ नि अस्ति,
गेडा
गेरा मसला लैजाऊ भनेको पनि त्यो पिस्याएको लियो भने म त पिस्याएन भनिरहनु, मैले लिन जान्छु नि।
त्यसमा उहाँहरूको 5200 आएन, त्यसमा 5200 छोडेर यही बेला उठाउने पानीको 50 रुपियाँ एक्स्ट्रा उठाउने खानेपानीको।
होइन भो भइसक्यो, अहिले नै पड्काउने हो क्या भयो।
त्यो तिनीहरूले पहिले अस्ति 6 महिना 6-6 महिना 50 दरले उठाउने भनेको
अब जस्तो हुन्छ त्यस्तै खानु।
म त गेरा त छ भनेको
यही बेला उठाउने हो, अहिले पछि उठ्दैन घर घर।
सबै एउटै बुकमा लेखेर कहाँ झ्यासमिस हुन्छ क्या हिसाब।
अनि अब महिनैपछि झारा, महिनाको लास्ट शनिबार झारा नआए त्यो उलाउँछ
कति जरिमाना लाउँछ दाइ?
500 रुपियाँ जरिमाना।
अँ हो, त्यस्तो गराइदिनु पर्छ।
अब अस्ति पनि यहाँ सबैको धेरैको पैसा उठ्या, दुई घरको बाँकी छ, एउटा तेरो घरको बाँकी छ, अनि एउटा पैसा उठ्न, अरूको पैसा आइसक्यो। यहाँ काम गर्न नसक्ने त्यो पैसा उठाएर अब पोलमा 7 बजीसम्म पोलमा चढ्यो, तिनलाई पनि त दिन पऱ्यो पैसा त।
पानी यसो मगाउनु त भाउजू।
पानी बाबु पानी ल्याउनु त।
बाबु सुनिल पानी लिएर कान्छ
म गरिदिउँ ल। हेर यहाँ निलोमा हो लगाइसक्यो यतातिर।
अब क्यारम त अब तपाईँले लगायो भने त हुन्छ नि, त्यही मात्र ले बाबु हाल त पानी हाल त, पिता ल
यसलाई धपाउने
सानो जग थियो नि कान्छा। ए अँ त्यो त्यसैले हाले नि हुन्छ।
हल्का
यो खानेपानीको त त्यो छैन, कागज
अलि भुटमकै कान्छा एकछिन नआत्तिनु के सागर।
मसला डढेर हो क्या भाउजू,
छैन, खालि उसको
हो थोरै हाल त नि, थोरै।
थोरै हालेर
अँ
के गर्यो भने त किन ऊ चाहियो।
अझ एक कप हाल त। कलर हेरौँ न, कलर हेर, टेक्स्चर हेरौँ त यहाँ।
दामी आछ कलर त, दामी।
ल त बाबु
त्यहाँ त फेरि यहीँ आउँछ आन्टी।
अँ पुरै आउँछ दिदी, यो सब गाउँ आउँछ।
होइन क्या
यो आउँछ, झर्छ अहिले।
यहीँ चाहिँ
अँ
तपाईँ भाथान डाँडा पुगेर आउँछ।
आएको आयो।
ल हेर सोध्नु त ढाँटेवा हो क्या?
अँ
होइन यही नै हो।
ल्याएर फेरि अब
ए त्यो क्यापेसिटी जति हो त्यति हो।
फेरि क्यापेसिटी भन्न लाग्यो।
दाइ यता
भयो भयो प्रसाद हो अब।
प्रसाद हो।
बाँडीचुँडी खाने हो कि?
अँ
यहाँ पहिला प्याक गरौँ, पहिला
टमाटर र
प्लास्टिकमा प्याक गरेर।
प्याजको क्या
अँ यहाँ
जस्तो भए पनि बनाइदिएको छु।
अब धेरै छैन, त्यति हो।
होइन आत्तिने ऊ त अघि नै आत्तिने र आनन्द खाने कुरा।
होइन त हारै आएर जस्तो छ त्यो।
अँ त्यो हाड भएमा मासु हाल्ने हो भाउजू।
अरे यार हुँदैन दिदी, डर के हो?
कहाँ डर्छ?
हँ
डर्दैन। झोला।
भुट्टा बिरयानी हो।
टिका नलागेको डराउनु दाइले।
त्यहाँ उसको पनि आउने है, 500 रुपियाँ उसको नि आउनु पर्छ।
मेरो काटे
तुई फ्रिजमा हालेर राख दुइटै।
यो
सबै एउटै हातले लाएको के यार, दिलो यार।
ल म जान्छु है।
शेरबहादुर राजुको ल
ल तपाईँहरूले बनाएर खानु त्यता हो कि है।
सयपत्री जीवन दाइ
यता ल्याउनु, सित्त फाल्नु।
हो यार, मासु निकै फाल्नु जीवन ऊ भाउजूलाई हाम्रो चारवटा दिउँ त ल यता।
ल्याउ त कान्छा।
सचिवले भन्यो भने त भन्यो भने पक्र्यो भने त सचिव पक्र्यो भने त पक्र्यो। मैले 100 रुपियाँ दिएको बाग्लुङ।
यो
मेरो त ऊ ढाके खा।
सबैलाई पनि यति
यति चाहिँ पुग्ला होइन?
अँ पुग्ला त्यति चाहिँ।
यस्तो गरेपछि
ल यो खरानीले सट्टै उता फालौँ त।
गणेशको खुट्टामा
ल म यो पक्कै पुग्ला पोर्ला होइन।
ल
भाउजू गयो।
ल
यो वजन मान्दै लानु होला।
अहिले
पनि हाल्छ, म गइहालेँ।
गनी
एकै ठाउँ हाल्न भए हुन्थ्यो।
तपाईँ जानुहोस्।
अरूमा हाल्दिनँ।
अरू कोही जाने छ? जाने कोही?
प्रसाद त यहीँकाले अलग्गै खाए हुन्छ क्या थालमा?
अँ कहाँ भयो?
थालमा नहाल क्या।
यहीँकाले खान्छ नि त प्रसाद।
जाने म जाने।
दाइले जाने हो कि बस्ने हो? उहाँ दाइ उहाँले जाने हो।
ठिकै हो।
उहाँको ठ्याक्कै
खै भाउजू
तपाईँ जानुहोस्। अरू को जाने हो?
थाल हेर्दै साँच्दै गर क्या।
यो मेरो हो यो।
यो कसको?
त्यही राखौँ त त्यो।
खाने।
म त खाइदिन्छु।
खाने।
साथेर गइहाल्नु कति हो तपाईँको हो नि? जानुहोस् उता।
अहिले मलाई खाउनु नि।
छोरो खाने हो तिमीले?
बसेर खाऊ।
थाहा पाऊ उहाँ थाला।
अरू
खान्न रे त्यसले त।
कुसुम यहाँ कुसुम बडा बोका ल्याउनु जाने सबै दुःख गर्ने।
मेरो थाल कहाँको हो? खै
ऊ त होइन र हजुरको। त्यहाँ के पऱ्यो के?
कसले? बाजेले।
यो होइन र सागरको।
यो बुढाले मेरो थाल थाहा लगेछन्, ठिकै छ। बुढाले आँखा देख्दैन ल, ठिकै छ, अहिले साथी हुन्छ।
कसले हाम्रो बुढाले?
खाँदैन म समाएर
ल का आफ्नो आफ्नो समय हालौँ त ल। यो त घर लैजाने, यो त पातमा।
कसको हो यो?
कोहीले पातमा खाने भनौँ है।
ए यही छ यो मेरो।
ल यो घर लैजाने हालिदिनु दाइ।
बाजे पनि जाने कि? त्यही होला त्यसो भए तपाईँको। ल आउनु दाइ। होइन तपाईँको भाग लान त आउनु पऱ्यो करे।
बुढाले फेरि मेरो थाल लगाएर
खै त जीवन दाइले।
उयो पातो ए खानु हुन्छ यो घर पनि कसले खान्छ राम्रो भएर।
घर खान पनि
यो हो नि।
त्यो मासु उहीँ हाल्नु अनि खानु क्या।
मासु पर्दैन।
त्यहाँदेखि प्रसाद त लैदिने होला घर त। यति यति प्रसाद त
लैजा हाल्नु न, हाल्नु सर।
हजुर
हाल्नुहोस् न।
त्यसैमा खाने।
पातमा खानुको मजै बेग्लै त।
एक्सचेन्ज गरेको केटा?
हजुर
एक्सचेन्ज गरेको कि? कोही धेरै न भात त बिहानदेखि आइकन।
अरू कोही छ खाने? सधैँ 2 बज्थ्यो यार, आज 1 बजी भइगयो।
आज खोला गएर छिटो लिएर आइदिएँ। हेलो
भाउजू।
हजुर।
अझ खाने? तर आज यति आधा घन्टा ढिला भएको
कसले?
ओके ऊ त उहीँ पर रहेछ पात, त्यसैमा दिनु पात। तलको त डढेको दिनुको सर। ल फाइनल्ली हाम्रो अष्टमी पूजा सकेर पनि यहाँ भाँडासाँडा सरसामान चाहिँ स्याहार पार्ने अनि त्यसपछिबाट ठेगान लाएर फोहोरहरू चाहिँ सबै व्यवस्थित गरेर चाहिँ हामी घरतिर जान लागेको साथीहरू है।
यहाँ पनि रहेको छ।
ल म बोक्छु।
ए अप्ठ्यारो बाटो जाने बा, केटाहरूले ओखर सुकाएको हेर्नु नि, कालै बनाएर आहा मेरो केटाले नि। त नि गएको छ ओखर टिप्न। नमस्ते, कतिखेर?
तिले कार्की।
नमस्ते नमस्ते, कतिखेर आइस? भर्खरै आएको।
बुद्धिबहादुर कार्की। बुद्धिबहादुर कार्की।